चाहिँ पूर्व राजा आउँदै हुनुहुन्छ, यहाँ स्वागतको लागि आउनु भएको छ, तर सरकारको विरुद्धमा चाहिँ यहाँ नारा थुप्रै देख्न सकिन्छ, किन होला?
हजुर हो। किन त्यही त किन होला? त्यो नेताहरूले अहिले पनि बुझ्नु पर्यो नि त सरकारले त, होइन? यही गणतन्त्र ल्याउनको लागि 2046 सालमा
तर हाम्रो नेपालीहरूको बानी चाहिँ चुप्प बसेर बस्न नसक्ने बानी भयो क्या।
किन बस्ने, कसरी बस्ने हो गरेर
पहिला चाहिँ राजाको विरुद्धमा पनि सडकमा आएर चाहिँ मान्छेले ज्यान हाल्नुपर्ने, किन आयो यो दिन?
उम्लिहाल्नु पर्ने हो। त्यही भनेको त्यो अहिले यो अवस्था ल्याएको अहिलेको सरकारले हो नि, यो राज्यले हो नि बाध्य पारेको। यो यत्रो आन्दोलन जुन बन्यो 46 सालको आन्दोलन भयो, कुनै नेता मरेको तपाईँहरूले देख्नु भएको छ? एकजना नेताको लिस्टमा छ कुनै नाम? सबै जनता मरेका छन्, जनताले मरेर गणतन्त्र ल्याएको होइन भनेपछि त अहिले जनताले चाह्यो भने त्यही गणतन्त्रलाई फेरि राजतन्त्र पनि ल्याउन सक्छन् नि त। त्यो हेक्का तर त्यो हेक्का सरकारले बुझ्नु पर्यो के, त्यो राज्यले बुझ्नु पर्यो। यत्र बुढाहरू 80 वर्षपछि किन आइरहेछन् यहाँ? दुःख भएर त आएको हो नि। हामीले रहरले
नेपालीहरूले साह्रो पटक पटक दुःख पाइरहनु पर्ने, पहिला राजतन्त्र फाल्नको लागि लाउनु पर्ने, अहिले फेरि गणतन्त्र फाल्नको लागि लाउनु पर्ने।
पाइरहनु पर्ने हो। एउटा राजालाई फालेर यो हजारौँ राजालाई पैदा भयो होइन, हामीलाई थाहा थिएन यस्तो हुन्छ भनेर नि। एउटा राजा फाल्न गणतन्त्र आउँछ भने त्यही नेताहरूको उसमा विश्वासमा लाग्यो।
सरकारका मानिसहरूले कुनै कुनै भुइँ चढेका मानिसहरू आएर सडकमा बोल्ने हुन्, अरू कोही बोल्दैन भन्ने कुरा छ, के भन्नुहुन्छ?
सबै नेताहरू अहिलेका चोर भ्रष्टाचार एकदम खत्तम हुन् के। उनीहरूले देश र जनताको अहिलेसम्म के गरे? आफ्नो कुर्सी बचाउनुतिर मात्रै हो। कहिले त्यो के भन्छ यो एमालेको सरकार आएको छ, कहिले के भन्छ माओवादीको आएको छ, कहिले काङ्ग्रेस, के नापेको छ हाम्रो लागि? यत्रो सहकारी पीडितहरूले यत्रो आन्दोलन गरिरहेका छन्, कसले के गर्यो सरकारले? यत्रो आज देशैभरिका शिक्षकहरू सडकमा आइरहेका छन्, किन आएका छन्? रहरले हो त बाबु, बाध्यताले हो नि।
राजा आइसकेपछि देश कसरी बन्न सक्छ त तपाईँको?
राजाहरूले त पहिला पनि विश्वास कमाएकै हो नि। यो यस्ता नेताहरूले गर्दाखेरि मात्रै 10 बजे रात 12 बजे राति पनि हामी ढुक्क भएर सडकमा हिँड्थ्यौँ। अहिले मान्छे 8 बजीसम्म परिवार आएन भने केही भयो कि, कसैले केही मार्यो कि, केही गरेको, हामीले त्यस्तो जति घरमा नआएसम्म बारम्बार फोन गर्नुपर्छ, कहाँ हो कसो हो भनेर। त्यस्तो स्थिति अहिले छ, के गर्ने?
त्यति बेला मानिसहरूको चाहिँ अवस्था, आर्थिक अवस्था एकदमै कमजोर थियो। अहिले केही रूपमा चाहिँ मानिसहरूको चाहिँ यो जिडिपीको अलिक आर्थिक अवस्था पनि वृद्धि हुँदैछ, बिस्तारै होला भन्ने तपाईँहरूले लाग्दैन त?
लाग्दैन। यो सरकारहरू जबसम्म यो सरकारको जबसम्म सत्ता पल्टिँदैन तबसम्म देशमा कहिले पनि सुधार हुँदैन। हामी जनता जहाँको तै हुन्छ। ऊ यो राज्य ग्रे लिस्टमा कसो उसमा पुग्या हो?
तपाईँको राजा आएपछि विकास हुन्छ, राजा आएपछि यो सबै कुरा समाधान हुन्छ भन्ने कुराको आधार के होला भनिदिनु?
भिखारीको देश भनेर चिनायो अहिलेको सरकारले। भइहाल्छ नि, भएको पनि थियो अरे। एउटा तपाईँको अन्तर्राष्ट्रिय स्तरमा नेपालको के भ्यालु थियो त राजतन्त्र भएको बेलामा? अहिले यो नेताहरू जान्छ भने कसले इज्जत गरेछ? राजाको कस्तो इज्जत थियो भने हेर्नु भयो होला नि पहिला पहिलाको भिडियोहरू।
पहिला त राजाको चाहिँ इज्जत मात्रै हुने, सर्वसाधारण मानिसहरूको त थिएन नि त, थिएन नि होइन?
किन थिएन, किन थिएन? अहिले के इज्जत छ?
सर्वसाधारण मानिसहरू चाहिँ उनको चाहिँ उनकै घरमा काम गर्नुपर्ने अवस्था थियो नि होइन?
के इज्जत छ त? अहिले के इज्जत छ? देशलाई ग्रे लिस्टमा पुर्याइसक्यो, एउटाले भ्रष्टाचारीको देश भनिसक्यो, एउटाले भिखारीको देश भनिसक्यो, योभन्दा अरू के बेइज्जती हुन्छ? होइन होइन, ग्रे लिस्टमा पुगिसक्यो देश। मान्छेले के भन्छ, भ्रष्टाचारीको देश भन्ने नेपाललाई भनिसक्यो, भिखारीको देश भनिसक्यो। यस्ता नेताहरूले यस्तो हामीलाई यस्तो परिचय गराएका छन् इन्टरनेसनल लेभलमा। के यो हाम्रो नेपाली भनेको कस्तो थियो?
यति बेला सरकारले भन्छ, सरकारले यति बेला चाहिँ तिमीहरूले चाहिँ 5Gबाट 6G आइसकेका छौ, नेट इन्टरनेट चलाइरहेका छौ, सेवा सुविधा पाइरहेका छौ, एसीवाला घरमा बसिसकेका छौ, अझै हामी गर्दैछौँ।
केही छैन, बास चाहिएको छ, औषधि उपचार चाहिएको छ।
राजतन्त्रको बारेमा बोल्नेहरू दुईटा भोट चढेका मानिसहरू मात्रै सडकमा आउने भनेर सरकारले भनिरहेको छ।
के भन्छ त? अरू के भन्छ? उनीहरूसँग औकात के छ भन्ने अरू के छ?
सरकारले लोन कति छ त्यो पनि हेरौँ, विकास मात्र नहेरौँ।
36 अर्ब लोन पुऱ्याइछ, 36 अर्ब, 36 अर्ब, 36 अर्ब, 36 अर्ब लोन छ।
लोन कति छ त्यो हिसाबमा विकास भएको छ कि भएको छैन त्यो पनि हेरौँ। विकास नहेरौँ, लोन पनि हेरौँ।
हरेक नेपालीको टाउकोमा 84 लाख परेको छ ऋण। हामीले कसरी तिर्ने त्यो ऋण? मान्छेलाई घरमा खाना छैन, लाउन
राजा आयो भने देशको विकासको आर्थिक स्रोतको ऊ के हुन्छ, स्रोत के हो, स्रोत भन्नु त?
जे भए पनि उनीहरूको त्यो राजा भनेको सबै अन्तर्राष्ट्रिय मान्छे, सबैले मान्ने मान्छे हो नि त, उसले गर्ला नि केही त।
अहिले जनताको अवस्था कस्तो छ? जब जनताको अवस्था कस्तो छ?
के छ? ऊ यस्तै छ। न बिहान खायो भने बेलुका के खानु भन्ने छ, बेलुका खायो भने बिहान के खाने, कहाँबाट ल्याउने भन्ने छ। त्यही नै हो।
राजासँग भएको सम्पत्ति चाहिँ यति बेला चाहिँ बैङ्कमा छ कि छैन तपाईँहरूलाई थाहा होला नि होइन?
राजाको कुरा छ न, अहिले तपाईँको देशको प्रधानमन्त्रीको सम्पत्ति कति छ त्यहाँ स्विस ब्याङ्कमा, त्यो पनि भन्नुहोस् न।
राजाले चाहनुहुन्थ्यो भने देशको विकासको हितको चाहनुहुन्थ्यो भने उहाँहरूले चाहिँ विद्यालय खोल्न सक्नुहुन्थ्यो, नेपाली जनताका विद्यार्थीहरू पढ्न पाउनुहुन्थ्यो।
किन खोल्या छैन? खोले?
सबै विद्यालय राजाले खोलेको, सबै विद्यालय राजाले खोलेको।
कतिवटा खोलेको छ भन्नुहोस्?
तपाईँ गणतन्त्रका वादीहरूले कुन स्कुल खोलेको छ? अब राजाले त्रिभुवन विश्वविद्यालय बनाए, राजा महेन्द्रले एकै वर्षमा 250 स्कुल खोलेको थियो। राजा महेन्द्रले 2025 सालमा कता छ, कुन ब्याङ्कमा छ, खै त आजसम्म निकाल्यो?
राजाको सम्पत्ति यति बेला बैङ्कमा थन्किएर बसिरहेको छ। सर्वसाधारण नागरिकहरूले अहिले चाहिँ शिक्षा पाउनु भएको छैन।
तपाईँ पत्रकारले भएर के काम?
सबैको आरोप भनेको यही छ, सर्वसाधारणको आरोपै यही छ के।
ल ल, राजाको सम्पत्ति त यिनीहरू भयो, हाम्रा नेताको सम्पत्ति चाहिँ कहाँ छ त?
कुरा सुन्नु, होइन होइन, राजाको सम्पत्ति छ गरे खै त तपाईँले निकाल्यो?
तपाईँ विदेशमा
यत्रो वर्षसम्म गणतन्त्र आयो, खै त निकाल्यो? निकाल्नु पर्यो नि त, छ भनेर भएन, छ भनेर भएन, निकाल्नु पर्यो क्या। राजाको सम्पत्ति कहाँ छ भनेर खोज तलास किन सरकारले नगरे? छ कि छैन भनेर हुँदैन, छ गरे कहाँ छ? छ त छ, ल कहाँ छ? उसको घर होला, छोरो होला, छोरी होला, त्यो सम्पत्ति होइन नि त।
ल
सर सुन्नु न,
12 वर्षसम्म माओवादीले यही भनेको थियो, 12 वर्षसम्म यो राज्य सत्ता फाल्नु र गणतन्त्रको आउनको अर्थ यही हो। पत्रकारले पनि यही क्वेसन गरेका थिए, राजाको सम्पत्ति विदेशमा छ छ छ, खै त अहिलेसम्म किन निकाले होइन? सरकारी सेना यिनीहरूकै छ। पत्रकार अहिले तिमीहरू पत्रकार पनि अहिले गणतन्त्रवादी हो, खै त निकाले?
अहिले सर्वसाधारण नागरिकको अवस्था र राजाको बसाइको जीवनशैली तपाईँहरूलाई थाहा होला नि।
अहिले एक तपाईँले अघि भन्नुभयो, अघि नै एउटा बुढो बालाई क्वेसन गर्नुभयो भर्ता दिएछ भनेर, तिनीहरूका छोरा विदेशमा मरेका छन्, तिनीहरूले 4000ले छोरा, तिनीहरूको छोरा त बुवा आमाले पुग्छ, तपाईँले के भने 4000ले पुग्छ भने?
त्यसपछि राजा आइसकेपछि देशको विकासको आर्थिक स्रोतको मूल स्रोत के हुन सक्छ ल भन्नु न। राजासँग आइडियोलोजी के छ भन्नु न।
राजा ल राजा अहिले आएको छैन, आयो भने विकासको स्रोत भनेको छ। किन भन्दा कुरा सुन्नु, अहिले विकासको स्रोत आउँछ, पैसा आउँछ, रोक्नु रोक्नु, पैसा आउँछ।
पैसा कहाँबाट आउँछ? छोराले भेट तिर्छ, बाउले कर बुझ्छ।
अहिले गाउँपालिकामा अघिल्लो गाउँपालिका अध्यक्ष हुन्जेलसम्म 5-10 वटा गाडी किनिन्छन्, त्यसपछि अर्को अध्यक्ष हुँदाखेरि ती कुनै गाडी प्रयोगमा आउँदैनन्। हो, त्यस्ता कैयौँ गाउँपालिकामा नेपालको धन तर नस भएको छ। राजा आयो भने यी सबै क्यान्सल हुन्छन्।
गणतन्त्र खोजेका छन् भने
100वटा राजाले खाएको पैसा एक राजाले खाओस्, बरु देशको विकास हुन्छ,
नेपालीहरूले व्यवस्थै फेर्नको लागि समय जानुपर्ने भएन। विकासको रूपमा हामी कसैले चाहिएको छैन, हामी विकास कसैलाई चाहिएको छैन।
विकास पनि हुन्छ। अब नेपाली झालिसके। अब पहिला जब राजाको विरोध गरे, अब नेपाली झालियो कि विकास होइन, यो विनाशै रहेछ भनेर, बरु विकास चाहिँ राजाले नै गर्दो रहेछ भन्ने। त 250वटा नेपालका कल कारखाना बन्द भयो, जुत्ता फ्याक्ट्री बन्द भयो, जुट फ्याक्ट्री बन्द भयो, कागज फ्याक्ट्री बन्द भयो, त्यो विकास हो कि विनाश हो? अहिले त विनाश भएको छ नि, त्यो त विकासै हो नि त। जुट फ्याक्ट्रीमा 50 जना 50,000, चुरोट कारखानामा 50,000 जना, चप्पल कारखानामा 50,000, ती काम गर्ने मान्छे विदेश लगेर नेपालको विकास हुन्छ? विकास त भएकै थियो त राजाको पालामा। अब त्यही मात्रै पनि सञ्चालन गर्न सकियो भने विकास हुन्छ, किन हुँदैन? विकास हेर्नुहोस्, अहिले विनाश हो। अहिले के बनाएको छन्? एउटा चप्पल कारखाना बनाएको छ, एउटा अस्पताल बनाएको छ, अहिले एउटा स्कुल खोलेको छ। के खोलेको छ भने स्कुलहरू तह नहस पारेर स्कुलमा टोइलेटमा ढुङ्गा छन्।
सर तपाईँहरूको यो चर्को स्रोत भोलि राजाको चाहिँ शासन आइसकेपछि तपाईँहरूले पनि राजाको बक्सिस पाउँछु भनेर त होला नि सर, होइन?
बक्सेस पाउँछु भनेर होइन, तपाईँको हाम्रो सुविधाको लागि हो,
कसैले केही पाउँछु भनेर पनि होइन, यो देश बचाउन हिँडे क्या, देश बचाउन, मुलुक बचाउन।
बक्सेसको लागि भन्नुहुन्छ तपाईँ। आज अमेरिकाले तपाईँले के बक्सेस दिएको छ, चाइनाले के बक्सेस दिएको छ, इन्डियाले के बक्सेस दिएको छ? सिमानाको यी अहिलेका गणतन्त्रवादीहरूलाई सिमानासँग कुनै मतलब छ? सिर्फ गठबन्धन गरेर जित्ने मात्रै। ल गठबन्धन गर्ने पार्टी कहाँको आफ्नो उम्मेदवार जिताउने। सिमानामा प्रत्येक दिन 10 किलोमिटर सारे सारै छ। राजाको पालामा त्यति पनि गर्न पाउँदैन, किन भन्दा राजाको पालामा आफ्नो सिमानासँग आधारित कुरा हुन्थ्यो, देशका जनतासँग आधार हुन्थ्यो। अहिले कुनै आधार छ? प्रचण्डले कहिले भारतको बारेमा बोलेको छ भन? भारतीय विस्तारवाद मुर्दाबाद भन्ने मान्छे अहिले भारतको बारेमा एक चुइक्क बोल्न सक्छ प्रचण्ड। आखिरी 12 वर्षमा भारतले पालेर पठाएका स्यालहरू यी नेपालका कुखुरा सक्ने मान्छे
कसैको विरुद्धमा बोल्नु नै, आफ्नो शक्ति जम गर्नु नै देशको विकास हुनु हो त?
होइन होइन होइन, त्यो होइन। हामीले कसैको विरोध गरे होइन, विरोध भनेको देशका जनताले अब गर्छ, इज्जत बढ्छ।
राजा आएपछि देशको चाहिँ इज्जत बढ्छ भन्नुहुन्छ तपाईँहरूले?
किन बढ्दैन?
यो किन बढ्दैन? बढ्छ नि, किन बढ्दैन?
किन बढ्दैन भने कुरा सुन्नु, जस्तै
यो
सर्वसाधारण नागरिकको अवस्था उस्ताको उस्तै रहने, राजाको मात्रै इज्जत बढेर हुन्छ
उस्ताको उस्ता हुँदैन, सर्वसाधारणको पनि उस्ता हुँदैन, सरकारको जनताको पनि कुरा गर्नु न।
कता हो राजाराम कता हो भनेर।
जब 7 लाख राजाको पालामा 7 लाख विदेश गएको थियो भने अहिले 80 लाख गयो, जनताको इज्जत बढ्यो कि घट्यो? तपाईँ मूल्याङ्कन गर्नुहोस्, बढ्यो कि घट्यो भने देश जनता धनी भयो कि गरिब भयो?
ल भनिदिनु सर, राजा आइसकेपछि यो सामान्य जनजीवन चलाएका मानिसहरूको जीवन स्तर कस्तो हुन्छ ल भनिदिनु।
यो जीवन राम्रो हुन्छ। राजाले सही नेतृत्व गरेछन् भने अहिलेका मान्छेले सिर्फ मेन पावर खोल्ने, अहिलेकाले मेन पावर खोल्छन् भने राजाले स्कुल खोल्छन्, अहिलेकाले मेन पावर खोल्ने राजाले कारखाना खोल्छन्, अनि जीवनस्तर बढ्छ।
यी नेतालाई जस्तै राजालाई नि खबरदारी गर्नेछौँ नेपाली जनताले।
जुट फ्याक्ट्री कुरा सुन्नु, अहिले जुट फ्याक्ट्री मात्रै सञ्चालन, जुट फ्याक्ट्री मात्रै सञ्चालन भएको छ भने तपाईँको त्यो के अरे जुट लाउने मान्छे पनि उत्तम हुन्छ।
बोर्डिङ खोल्ने लाइसेन्स बोर्डिङ खोले चाहिँ मन्त्रीसम्म ऊ खाएर चाहिँ के अरे भ्रष्टाचार गरेर खाएछन्।
राजा हुनु भनेको पूर्व राजा ज्ञानेन्द्र शाह नै राजा हुनुपर्छ, अरू मान्छे पनि हुन सक्ला नि त, विज्ञता हुनु पर्यो नि सर।
हो, पूर्व राजा ज्ञानेन्द्र
अहिले पढेको हुनु पर्यो, लेखेको हुनु पर्यो, आफूसँग आइडियोलोजी हुनु पर्यो, अनि पो विकास होला त सर।
हो, त्यस कुरा सुन्नु, त्यसपछि जो आयो ल रामचन्द्र पौडेल अहिलेको राजा र रामचन्द्र
एकजना मान्छे हुन्थ्यो भने त अहिलेको रामचन्द्र पौडेल पनि राजा मान्न सकियो नि त सर।
कुरा सुन्नु न पहिला, अनभिज्ञ बुद्धि नभएको भनेर ज्ञानेन्द्र हटाए। अहिले एकदम बुद्धि भएको महाशक्तिशाली डोनाल्ड ट्रम्प भन्दा राम्रो रामचन्द्र पौडेल आयो, के विकास के सपारेछ, के भएको छ भने रामचन्द्र पौडेल हिँड्न नसक्ने आफ्नो सुरुवाल।
अहिले 26 खर्ब ऋण
हामीले यसरी स्वीकार्ने होला नि सर। पहिले राजाले पनि गर्न सकेनन्, अब गणतन्त्रवादी आए उनीहरूले पनि सकेनन्।
होइन होइन होइन, हामी त्यसरी मान्दैनौँ।
हामी सर्वसाधारण नागरिक मजाले आफ्नो काम गरेर बस्ने, सडकमा नआउने होला नि सर, होइन?
राजाले गरेकै थिए, राजाले गरेका थिए, राजाको मात्रै कुरा गर्छौँ, राजाले गरेका थिए, त्यो सबै बेचेर खाएर यी भाउटे भरौटेहरू आएका हामी राजाले गरेका थिएन, अहिलेकाले गरे हामी भन्दैनौँ, पहिलाकाले गरेका थिए। अहिले यो सकेका बरु त्यो बेचेर खाएका, यिनीहरूले बेचेर खाए।
हामीहरूको नाउँ बिगाएर चाहिँ भन न, विदेशीबाट ऋण ल्याएर चाहिँ हाम्रा च्याउका नाउँ बोका ऋण बोकाएको छैन।
एउटा कारखाना मात्रै बनायो भने नेपालभरिको डाटा दिनुहोस्।
जनताले त्यति बेला राजाको प्रत्यक्ष शासनको काल बेला फ्रीमा गएर उनीहरूले खाली पेटमा झाडा गर्ने अवस्था थियो कि थिएन?
पुरानो उद्योगहरू सबै खोल्नु पर्यो, अर्थ त्यही हो।
बिर्सनु भयो तपाईँहरूले?
जति बन्द भएका उद्योगहरू
के भन्नुभयो?
जनताले भोकभोकै राजाको चाहिँ झाडामा जानुपर्ने अवस्था थियो कि थिएन?
थिएन थिएन थिएन, त्यो होइन, त्यो भनेको राजाका विरुद्धमा उठाएका कुरा मात्रै हुन्।
त्यो बेला कहाँ थियो जाने?
राजाले खान दिएन, लाउन दिएन, बढ्न दिएन, जातीय विभेद गर भने राजा महेन्द्रले नै जातीय विभेद हटाएको कुरा हो। अहिले माओवादी भनेको जातको लागि उठेर आएको मान्छे मारेको एकजना माओवादीको नेताले दलितको छोरी बिहा गरेको छैन।
जनतालाई सकेसम्मको दुःख दिए, यिनको विरुद्धमा नेपाली जनता अब चुप्लाएर बस्नु हुँदैन। देश र जनता बचाउनुपर्छ। देश र जनता बचाउन सक्यो भने मात्रै यो राष्ट्रको एउटा श्रेय बढ्छ भनेर चाहिँ यसरी लागेको।
तपाईँले त देशका जनताहरूले सबैले मोबाइल चलाइरहेका छन्, 4G लगिरहेका छन्, सेवा लगिरहेका छन्, नेट इन्टरनेटबाट चाहिँ खाना खाइरहेका छन्, एसीवाला घरमा बसेकै छन्, तपाईँहरू किन यसरी मातिनु पर्ने अवस्था आयो त?
म मोबाइल चलाएर भात खान पाइन्छ? त्यस्तो होइन। ए त्यस्तो कुरो होइन। तपाईँले गतिले राम्रो लुगा लाउनु भएको छ, भित्र पेटभित्र चाहिँ खाना पाउनु भएको छैन भने तपाईँले लुगा लगाएको के अर्थ भयो?
हजुर, अब राजा आइदिँदैमा अब नयाँ लुगा नयाँ अवस्था आइदिने हो त?
आउँछ, 100% आउँछ।
जनताले बसी बसी खाना पाउँछन्
बसेर कसले मिहिनेत गरेर खाना पाउनुपर्छ यहाँनिर, त्यो खालको वातावरण बन्छ। कस्तो कुरा गर्न खोजे? त्यत्तिकै खाना त कसले दिन्छ त नि? आमा बाउले पनि दिँदैनन्।
के? राजाको घरमा काम गरेर मात्रै जनतालाई पुग्ने हो त?
के राजा घर होइन, राजा राजाको ठाउँमा बस्नुहुन्छ, जनता जनताको ठाउँमा बसिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो भारत र विदेशीको चाइनासँग खेल प्रायः जसो नेता भए नेपालमा फेल। सचेत हुन सकेमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। कुरा बुझ्नुभयो? भारत र विदेशीको चाइना सुन्नु हो यी
त्यही त भयो नि, हाम्रो देशमा चाहिँ युद्धै गर्ने थलो मात्रै भन्ने भयो नि त। पहिला पनि राजा चाहिएन भने युद्धै गर्नुपर्ने, आन्दोलनै गर्नुपर्ने, अहिले पनि त्यही अवस्था भयो।
होइन। अब चाहिँ के अरे भइरहेका उद्योग धन्दा कल कारखानाहरू सारा सम्पूर्ण कुरा चाहिँ बेचिदिने, अनि आदरणीय मित्र कमरेडहरू भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सारा सम्पूर्ण जनता लाग्नुपर्छ भनेर चाहिँ उचाल्ने, अनि अहिले पछाडि चाहिँ अनि भएका उद्योग धन्दा कल कारखाना हाम्रा भएका चाहिँ जल जमिन जडीबुटी जनावर जनशक्ति जलवायु जङ्गल सारा सम्पूर्ण कुराको चाहिँ के अरे निष्क्रिय बनाइदिने, अनि नेपाली जनताले चाहिँ दुनियाँका छोरा बुहारीहरूलाई चाहिँ के अरे विदेशतिर खेदेर यो राज्य चाहिँ हालिमुहाली गर्ने, के यो राम्रो तरिका हो त?
देशमा चाहिँ सङ्घीयता आइरहेको छ, जनताका छोराहरूले चाहिँ सबैले आफ्नो चाहिँ प्रत्यक्ष शासन गरिरहेका छन्।
के को सङ्घीयता? यो भाँडतन्त्र हो, यो भाँडतन्त्र हो, यो भाँडतन्त्र हो।
हरेक जनताले चाहिँ सिंहदरबार चाहिँ आफ्नै गाउँघरमा चाहिँ देख्न पाएका छन्, खुसी भइरहेका छन्।
अहिले कति ऋण लागेको छ? अहिले कति ऋण लागेको छ? अहिले 26 खर्बभन्दा बेसी ऋण लागेको छ।
यो त देखाउटी रूपमा 26 खर्ब छ, बढी छ ऋण त अहिले।
त तपाईँको पञ्चायती व्यवस्था हुँदाखेरि 6000 पर व्यक्ति ऋण थियो भने अहिले चाहिँ के अरे 86,000 पर व्यक्ति अहिले ऋण छ। कसले बनाइदिएको? राजाले बनाइदिएको थियो कि नेताले बनाइदिएको? तपाईँहरू पनि मिडियाको मान्छेहरू यो देश र जनताको माया गर्नुपर्छ। कुनै पनि नेताको चाहिँ के अरे सपोर्ट गरेर कोही पनि नलागोस्, चाहे सेना होस्, चाहे सशस्त्र होस्, चाहे जनपथ होस्, चाहे राष्ट्रवादी मान्छे होस्, चाहे नागरिक समाज होस्, जो भए पनि देश र जनताको चाहिँ के अरे माया गरियो भने मात्रै यो देशको भलो हुन्छ।
ल अब भन्नुहोस् तपाईँले, अब त्यसो भए राजा आउनुहुन्छ, कसरी आउनुहुन्छ, कुन बाटो भएर आउनुहुन्छ, कसरी देशमा राजतन्त्र आउँछ, यो भनिदिनु।
कसरी त्यो जसरी फालिएको छ त्यसै गरी आउनुहुन्छ, केही गर्नु पर्दैन।
ल भनिदिनु न, कसरी हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ,
राजाले जिम्मा दिएको थियो त्यही हिसाबले
त्यसरी नै
कहिले हुन्छ, कसरी हुन्छ?
गएर चाहिँ
यो इज्जत यी हाम्रा नेताहरूमा अथवा नेपालको कुनै पनि शासकमा चाहिँ एउटा इज्जत इमानको सवालको कुरो छ भने सबैजना भएर मिलेर चाहिँ देश सञ्चालन गर्नुपर्छ भनेर अगाडि बढ्नु पर्यो। होइन भने जनतालाई लदायो भने उनीहरूले 10 जना माऱ्यो भने जनताले 20 जना मारिदिन्छन् त्यो बेला, याद गर्नुहोस्, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि भरिसक्दो केही नहोस्, जनतालाई कसैले पनि चाहिँ के अरे त्यो कमजोरी छ भनेर नठानोस्। पहिलेबाट पनि राजालाई चाहिँ के अरे त्यस्तो अब हरेक थोक देखाएर चाहिँ राजा त्यस्ता चाहिँ के अरे नरम राजा, वीरेन्द्र राजा कति दयालु मायालु श्रद्धालु भक्तालु। तपाईँको राष्ट्रसङ्घमा चाहिँ यो अब चाहिँ के अरे भारतलाई चाहिँ शान्ति क्षेत्र घोषित गर्न भनेर चाहिँ राजा जानुभएको होइन।
68 राष्ट्रले गरेको थियो भने
त्यो बेलामा चाहिँ अब राजाको विरुद्धमा चाहिँ बाबुराम भट्टराईहरूले चाहिँ कालो झन्डा देखाएर चाहिँ राजाको विरुद्धमा चाहिँ शान्ति क्षेत्र घोषित हुनु हुँदैन भनेर चाहिँ त्यस्ता त्यस्ता अप्ठ्यारो खालका चाहिँ मागहरू देखाएर गएर अन्तिममा राजा मार्नको लागि अथवा यो देशलाई चाहिँ यो पतनको बाटोमा हिँड्नको लागि गरिएको राजनीति रहेछ नि त यो।
हामी सबैको यो सरको सर सबै आन्दोलन यो आइरहेको मानिसहरूको व्यर्थै हो, त्यत्तिकै हो भन्ने कुरा भित्रभित्र लाग्छ कि नै तपाईँ?
के व्यर्थमा आएका हौँ भन्ने?
देखिन होइन, त्यो
के किन व्यर्थमा आउने यहाँ?
यो राजतन्त्र आउँदैन उहाँहरूलाई किन बोल्नु पर्यो भन्ने लाग्छ कि नै तपाईँलाई?
किन बोल्नु त? जनता अब नङ र मासु, राजा र जनता भनेको नङ र मासु। तपाईँको टिस्टा, काङ्गडा, दक्षिण लङ्का र उत्तर चाहिँ तिब्बतसम्म पुगेको चाहिँ हाम्रो इतिहास थियो। त्यो इतिहासलाई मेटाउने काम अहिले यी गणतन्त्रवादीहरूले गरे। कुरा बुझ्नुभयो?
त्यसो भए अब देशमा विकास हुनको लागि 24 राज्यतिर फैलिनु पर्यो सर, होइन?
किन चौबिसै राज्य? चौबिसै राज्य केही पनि पर्दैन। अहिले यसैले इनफ हुन्छ। अहिले
देशमा यति धेरै मानिसहरूले चाहिँ शासन गरिरहनु भएको छ, प्रत्यक्ष निर्वाचित संसदहरूले चाहिँ देशको चाहिँ मुहारको लागि, देशको परिवर्तनको लागि चाहिँ सङ्घर्ष गर्नुभएको छ, एउटा राजाबाट कसरी सम्भव हुन्छ?
यो तपाईँ त्यो यो त के भने यो त पैसा कमाउनको लागि राजनीति गरेको हो, यो अरूको लागि राजनीति गरेको होइन क्या। यो सबै एकै गरी सारा सम्पूर्ण यो जनताको सामुमा यो पैसा राष्ट्रिय नागरिक कोषमा यहाँ दाखिला गर्नुपर्छ। यिनीहरू उद्योग धन्दा कल कारखाना सारा सम्पूर्ण गर्नुपर्छ।
पुराना बन्द भएका कारखाना खोल्नु पर्यो।
हरेक नागरिकलाई चाहिँ के अरे यहाँ रोजीरोटीको व्यवस्थापन हुनुपर्छ। यहाँ चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन हुनुपर्छ होइन। देशमा उद्योग धन्दा युरेनियम खानेहरू छन्, सुन खाने छन्, तामा खाने छन्, पित्तल खाने छन्, फलाम खाने छन्। आफ्नो देशमा उद्योग धन्दा खोलेर हाम्रा देशका भोका नाङ्गा निम्जा निमुखा अन्धा अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण नेपाली दाजुभाइलाई यहाँ आफ्नै देशमा रोजीरोटीको व्यवस्थापन गर्नुपर्छ। यति गर्न नसक्ने गद्दारहरू 34 वर्षसम्म चाहिँ राज्य लुट्नेहरूको सबैको एकै गरी सम्पत्ति यहाँ छानबिन हुनुपर्छ।
छानबिन हुनु पर्यो।
यदि छानबिन भएन भने नेपाली जनताले ल धन्यवाद।
हस्, धन्यवाद बुवा। हस् हस् हस्।
हवस्।